ल welcome back to Tamang vlog. आज चाहिँ हामी उता अलोस्टा भ्यू टावर हेर्न जाँदैछु। यहाँ पेनाङबाट अलोस्टासम्म जाँदैछु। आज चाहिँ तपाईँहरूलाई यस्तो फुल अलोस्टाको सम्पूर्ण पुरा सिटी देखाउँछ यहाँबाट। ल है त, अब लाग्छ एक घन्टा जति बाटो, एक डेढ घन्टा जति, 2 घन्टै भनौँ न, 2 घन्टा जति लाग्छ यहाँबाट। गाडी चढ्यो, अब सुरु भयो, स्टार्ट भयो। अब चाहिँ आज चाहिँ पुरा अलोस्टा सिटी तपाईँहरूलाई देखाउँछु। Okay, let's go. Okay, अब सुरु भयो पुल। यो पुल चाहिँ पेनाङको यो छोटो चाहिँ पुल हो, पुरानो पुल। नयाँ पुल चाहिँ तल छ। यो चाहिँ छोटो पुल। हामी यता आइल्यान्ड बस्या भएर यता पुल तरेर जानुपर्छ पारी। यो पुल चाहिँ 13.5 किलोमिटर लामो छ। यो चाहिँ तल छ अर्को त्योभन्दा झन् लामो पुल। आज हामी यताबाट जाँदैछौँ। यताबाट चाहिँ धेरै जाम पर्दैन भनेर यताबाट जान खोजेको। अब यो पुल तरेर पारी उता गइसकेपछि अझ हाइवे जानुपर्छ। अब सुरु भयो यो हाइवे। यो चाहिँ पेनाङदेखि केडासम्म छ। हाम्रो पेनाङबाट यता यो अलोस्टा आउन चाहिँ करिब करिब 118 किलोमिटर जति पर्दो रहेछ। टन्नै लाग्छ, 1.5 घन्टा 2 घन्टा जस्तो लाग्न खोज्छ। अब जाम भएन भने, फ्री भयो भने चाहिँ एकदम फ्रीले आउनु पायो भने त्यही हुन्छ। हामी चाहिँ यहाँ आरएनआरमा आइपुग्यो। आरएनआर भने चाहिँ यहाँको बस स्टप छ त्यो हो। अब यहाँ हाइवेहरूमा I think every 180 किलोमिटरको त्यसमा ग्यापमा चाहिँ एउटा त्यो स्टपहरू राखिदिएको हुन्छ कि त्यहाँ ड्राइभरहरू बस्ने, प्यासेन्जरहरू बस्ने, खाने, नुहाउने, अब यताउति टोइलेटहरू बस्नको लागि बनाइदिन्छ हाइवेमा चाहिँ। यो चाहिँ पारिपट्टिको हो। यो पारी चाहिँ यता फर्किने बेलामा त्यहाँ बस्नुपर्छ। अनि यता जाने बेला चाहिँ यता वारी हो। हामी चाहिँ यता वारीपट्टि हो, यता जाँदै गर्दाको। अब यहाँ त्यति एकछिन बस्यो, 15-20 मिनट जति यहाँ एकछिन आराम गऱ्यो, बस्यो एकछिन। बाहिरको सिन कति राम्रो छ भनेर यसो बिहानखेरि करिब करिब 9 बजिरहेको थियो यतिखेर, 9 बजीतिरको सिन हो। त्यहाँ एकछिन बस्यो अनि त्यहाँबाट अब ल हामी चाहिँ अब पुग्नु लाग्यो। यता अब एकछिन नजिक छ, 15-20 मिनट जति लाग्छ। अब यता आइपुगिसक्यो हामी, अलोस्टा आइपुगिसक्यो। यता नजिक अब 5-10 मिनटमा पुग्छ। वाउ, क्या दामी प्लेन पो उडिरहेको छ त। अनि अब हामी यहाँ 10-15 मिनटपछि उता अमन सेन्टर पुग्छ। त्यसपछि यता त्यसको ठ्याक्कै अपोजिट साइडमा रहेछ यो चाहिँ। त्यो चाहिँ यो चाहिँ यता मन्त्री क्वार्टर यहाँको भन्थ्यो, अब उहाँ चाहिँ हो कि थाहा पाएन। यो चाहिँ हाम्रो किङ प्यालेस नै भनौँ न, अब त्यहाँको सुल्तान भन्दो रहेछ यहाँको चाहिँ होइन, राजाको बस्ने ठाउँ। यो राजा रानीको फोटो पनि यहाँ रहेछ है। हामी ठ्याक्कै यता अमन सेन्टरमा पुग्यो। अमन सेन्टर पुग्यो। अब यहाँ एकछिन केही खास चाहिँ पाइन्छ कि हेर्नु पऱ्यो। अमन सेन्टर यो हो। अमन सेन्टर भने चाहिँ यहाँको मार्केट हो। यो चाहिँ यहाँको अलोस्टाको। Let's go guys, let's go. Menara चाहिँ अब मनारा हामी ला जाने हो अब। आइपुग्यो मनारा। मनारा भने चाहिँ यहाँको चाहिँ मलय भाषाबाट मनारा भन्छ, टावर हो खास, भ्यू टावर भनौँ न। अब यो चाहिँ यहाँको चाहिँ एकदम दामी रहेछ कि, सबै पुरा हेर्दो रहेछ, देख्दो रहेछ। यो पुरा के अरे केडाको चाहिँ यो अलोस्टा चाहिँ यहाँको क्यापिटल रहेछ भनौँ न, केडा स्टेटको। यो चाहिँ राम्रो देख्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ धेरै अग्लो रहेछ, टोटल 165 मिटर हाइट छ यो चाहिँ ग्राउन्ड फ्लोरबाट माथि सिरानसम्म। त्यसको चाहिँ यो बन्नु चाहिँ 1997मा बनाएर छ, यो पुरानो रहेछ धेरै नै। अब यसको चाहिँ टोटल कस्ट 40 मिलियन लाएर बनाएको अरे, 2 वर्ष लाएर बनाएको छ। 1995मा स्टार्ट गरेर 1997मा चाहिँ सघाएको रहेछ। अब दामी। फुलै फुलको बगैँचामा हाम्रो बाजे काम गर्दैछ एकजना उता, मेरो बगैँचा। फुलै फुल चाहिँ टन्नै लगाएर।
अब चनट टिकट पो कहाँ काट्ने हो यहाँ? Ticket counter, where is the ticket counter? Ticket चाहिँ अब अहिले 3:40 मात्रै हुन्छ अरे, 20 मिनट जति यसो घुमघाम गरेर आउनु पऱ्यो। अब सुई त्यस्तो बबाल पानी छ यहाँ चाहिँ गाइस, पुरा हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट चाहिँ लिफ्ट चढेर माथि पुग्नु रहेछ, माथिबाट पुरा भ्यू हेर्न पाइन्छ अरे। पुरा यताबाट एकछिन स्याटर आएर let's go let's go let's go. यहाँ चाहिँ पुरा बच्चाहरू खेल्ने ठाउँ रहेछ, बबाल छ ठाउँ चाहिँ, पुरा बच्चाहरू खेल्ने ठाउँ यो चाहिँ टोलाएर ल बस्ने ठाउँहरू पनि रहेछ घुम्नलाई। तेरिमा काशी भन्ने लेखेको छ यहाँ चाहिँ गेटमा चाहिँ, तेरिमा काशी भने चाहिँ thanks भने है यहाँको भाषाबाट। यहाँ पुरा चौरी चौर छ यहाँ चाहिँ। यो यहाँबाट देखा चाहिँ यो चाहिँ अमनजाया मार्केट हो के, अमनजाया हो, अमनजाया स्टोर। बगैँचामा फुलको बगैँचा चाहिँ एकचोटि अब सर्लक्क लगाएर यहाँ दामी छ नि त होइन, वाउ वाउ छ नि त, वाउ वाउ। अब अलिक राम्रोसँग फुल्ने बेला चाहिँ भएको जस्तो झरेछ पातहरू, स्पेसल छैन भए पनि यसो घुम्ने यसो सर्लक्क लगाएर एक ग्राउन्ड अझ पुरा त होला। म अलस्ट घुमाएर आएको छु क्या गाइस, सेट लगाएर कति समुद्र मात्रै डाँडा काँडा जङ्गल मात्रै घुम्नु होइन, कहिलेकाहीँ यसो मार्केट पनि हानिदिउँ घुमिदिउँ भनेर आएको। आज जङ्गल मात्रै उफ्रिया उफ्रिया गरेर यो भाइ भन्नुहुन्थ्यो एकजना दिदीले। सर्ट लगाएर म अब आज हाम्रो बाजे हुन्छ सफा सफा गर्दै हुन्छ बाजे है। पुरा हिँड्दै हिँड्दै हिलोमा अब यो पत्तै भएन यार, set sorry. Okay let's go ticket counter पुग्यो। यहाँ चाहिँ टिकट पर प्राइस चाहिँ 25 रिङ्गेट फर टप रे होइन, अनि थर्ड फ्लोरसम्म भए चाहिँ 15 रिङ्गेट मात्र रे। हामी चाहिँ टपको गाडी यहाँबाट भित्र जाने रहेछ। सट्ट लिफ्ट चढेर जानुपर्छ यताबाट। अब लिफ्टमा लागि यहाँ एकजना दाजु हुन्छ। ओके thank you. माथि गयो लिफ्ट, सिधै हामीले चाहिँ पहिले फोर्थ फ्लोरमा पुऱ्याइदियो, 105 मिटर। फोर्थ फ्लोरको भ्यू चाहिँ वा बवाल रहेछ जे होस्। खानेर हामी चाहिँ टपमा आइपुग्यो। ओ भ्यू पुरा सबै देख्दो रहेछ यहाँबाट चाहिँ, केड्डा चाहिँ पुरा फुल देख्दो रहेछ यहाँबाट। ल टप यो चाहिँ त्यो चाहिँ 25 रिङ्गेट लिँदो रहेछ टिकट चार्ज चाहिँ माथिसम्म आउनुलाई एकजनाको। त्यो चाहिँ पुरा पुरा डाँडा काँडा सब देख्दो रहेछ। ओ my God, यो हो नि त भ्यू भने त पुरा 360 हो होइन, वरिपरि पुरा हेर्न पाइन्छ। यहाँबाट माथि चढ्यो नि त्यहाँ हेर्न पाइँदो रहेछ पुरा। ओ पुरा हेर्न पाउँछ। सिसामा चाहिँ जान डर लाग्यो यार म चाहिँ। ल ए यो चाहिँ म केटा का ओ ल यहाँ पनि रहेछ अर्को सिस्टर फेरि यहाँ। जुत्ता चाहिँ खोल्नुपर्छ यहाँ चाहिँ होइन, जुत्ता खोलिदिउँ पहिले। आहा एकदम डर लाग्दैछ यार। क्यामेरा यहाँबाट आएर राखेर जानु पऱ्यो उतातिर ल। ल हेर्नुहोस् पुरा यो चाहिँ केड्डा स्टेटको चाहिँ यो क्यापिटल अलोस्टा। यो चाहिँ पुरानो मस्जिद रे यहाँको चाहिँ, यो चाहिँ एकदम फेमस यहाँको पुरानो सबभन्दा पुरानो मस्जिद रे। यहाँ तल सबै पुरा देख्छ। यहाँ त हस्पिटल पनि छ एउटा, यो हस्पिटल 24 our लेखेको छ यहाँ एउटा। यो चाहिँ यहाँको केड्डाको हस्पिटल छ यो चाहिँ अलोस्टाको। पुरा टाढा टाढा पनि देख्छ देखिन्छ। अब धेरै राम्रो छ, राम्रो चाहिँ पुरा हेर्नुहोस् त तपाईँहरूलाई आज पुरा म अलोस्टा सिटी देखाउँछु पुरा यहाँबाट। अब पुरा एक राउन्ड घुम्छु यहाँ, एक राउन्ड पुरा घुमेर। अब गर्मी चाहिँ गर्मी पनि भएको छ, जे होस् देख्नु चाहिँ पुरा भ्यू देख्दछ। देख्नु चाहिँ यो पारी डाँडा रहेछ एउटा, यो चाहिँ के हो डाँडा, पुरा डाँडा, त्यो डाँडा पनि जानुपर्छ एकचोटि। अब यहाँ चाहिँ यता उता यो तपाईँहरूले देख्नुभएको टाढा यो पारी चाहिँ यो सबै धान खेती हो। यहाँ चाहिँ धान खेती हुन्छ यहाँ चाहिँ पुरा गाउँमा चाहिँ। उता केड्डा चाहिँ यहाँ खास एउटा धान खेती र अनि रबर खेती दुइटाको लागि स्पेसल मान्दो रहेछ यहाँको चाहिँ। त्यही यहाँको मान्छेहरू चाहिँ यहाँ धान खेती गर्छ। यो स्टेडियम रहेछ यहाँ, र पुरानो स्टेडियम हो कि के हो यो चाहिँ, जस दामी छ त्यो पनि। ल हेर्नुहोस् मलेसियाको अलोस्टा सिटी। यो चाहिँ 150 मिटर अग्लो छ यो चाहिँ हामी यहाँ बसेको ठाउँ चाहिँ, तर के अरे ग्राउन्डबाट यता सबै देख्न सक्नुहुन्छ। तपाईँ अघिको अमान सेन्टर यो है, अमान सेन्टर यहाँको मार्केट। यता भ्यूहरू धेरै राम्रो छ, तर खासै अब घामले चर्किरह्यो कि अब अलि राम्रोसँग देखाएको छैन देखिन्छ चाहिँ। यहाँ यो ग्लास बक्सहरू राख्दो रहेछ चारवटा कुनामा, प्रत्येक ठाउँमा दुईवटा येल्लोमा रहेछ, दुईवटा ग्रिनमा रहेछ। यहाँ चाहिँ यो चाहिँ पुरा हेर्नको लागि राख्दै अरे यो माथि गएर त्यहाँ मुनि हेर्नलाई। तर यस्तो डर लाग्दो रहेछ हौ, म त उता त अघि त जानै सकेन। मुनि हेर्दा त त्यति धेरै अग्लो देख्छ, म त फेरि हाइट भने चाहिँ एकदम लास्टै डर लाग्ने हो। वाउ दामी छ, हावा चाहिँ हावा चलिरहेको छ जे होस्, र लास्ट डर लाग्छ यहाँबाट हाइटबाट त। 150 मिटर भनेको अनि कम हो। मुनि चाहिँ नहेरिकन पारी मात्रै हेऱ्यो भने चाहिँ हुँदो रहेछ, मुनि हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ, मुनि चाहिँ हेरेन नहुने रहेछ। अब उता जानु पऱ्यो एकछिन, अब एक राउन्ड पछाडि उतापट्टि पनि जानु पऱ्यो। यहाँबाट सब पुरो देख्छ देखिन्छ चाहिँ। घरहरू चाहिँ हाम्रो जस्तै हो, अब धेरै धेरै अग्लोहरू पनि छैन, अब सानो सानो घरहरू पनि छ। बबाल छ भ्यू ल। गर्मीले हो कि डराएर हो, पसिना आयो मेरो चाहिँ यहाँ। Okay, let's go.
देखाउँछु यहाँ चाहिँ ल 365।
Kita naik yang rooftop dulu, lepas tu baru turun yang indoor ya.
Okay, thank you.
Okey.
ल हामी चाहिँ चढेर माथि आएर जाँदैछौँ यहाँबाट। के माथि आइपुग्यो हामी चाहिँ अब यहाँ।
Dia masuk dalam lah, ayat ni yang duduk sini. Sandar kat dinding ni ha. Jangan bersandar kat dinding. Bila pintu dah tutup, baru tekan satu.
Number 3मा जाँदैछ हामी चाहिँ अब। ओके, चाहिँ लेभल 3मा, लेभल 3 चाहिँ यहाँ चाहिँ 100 मिटर रहेछ, 100 मिटर हाइटमा रहेछ तलबाट ग्राउन्ड फ्लोरबाट। यहाँबाट पनि हेर्न मिल्दो रहेछ, दूरबिनहरू राख्दो रहेछ यहाँ चाहिँ, दूरबिनबाट पनि हेर्न मिल्दो रहेछ। यहाँ चाहिँ दूरबिनबाट अब यसो लगाइदिउँ त क्यामेरा, देख्छ कि केही, हाइट देख्दैन यार दूरबिनबाट। यहाँ चाहिँ सेफ्टीको लागि भनेर हो कि के, अब माथि चाहिँ खासै त्यस्तो थिएन, यहाँ तल चाहिँ ठाउँ ठाउँमा ग्लास पनि राख्दो रहेछ। अब पुरा बार लागेको रहेछ यो के अरे फलामको, यहाँ ठाउँ ठाउँमा चाहिँ सिसा राख्दो रहेछ पुरा हेर्नको लागि चाहिँ। यहाँबाट देखिनु चाहिँ माथिबाट हेर्नु र यहाँबाट हेर्नु चाहिँ एउटै हो भ्यू चाहिँ। अब अलिकति यहाँ चाहिँ स्ट्रेट पर्छ, सहिलोहरू छ भनेर राख्दै होला सायद। मान्छेहरू प्रायः यहाँसम्म मात्रै आउँदो रहेछ। यहाँ चाहिँ 15 रिङ्गेट यो थर्ड फ्लोरसम्मको लागि चाहिँ, माथि टपमा जानुभयो भने चाहिँ 25 लिँदो रहेछ। भनेपछि यो मान्छेहरू प्रायः जस्तो यहीँसम्म मात्रै आएर फर्किँदो रहेछ, टपमा नजाँदो रहेछ। आज पनि टपमा खासै धेरै थिएन मान्छे, यहाँ चाहिँ टन्नै थियो मान्छेहरू। यहाँबाट पुरा जुम गरेर हेर्दा चाहिँ राम्रो देख्छ हेर्नु चाहिँ टाढा। दूरबिन पनि यसो हेरिदिनु त एकछिन भनेर हेरिदिएको, बच्चाहरू चाहिँ टन्नै हेरिरहेको थियो। दूरबिनले हेर्नु चाहिँ राम्रो राम्रो देख्दो रहेछ। अब त्यो एउटा ठाउँमा चाहिँ फोकस गर्ने त्यसले चाहिँ धेरै मान्छेहरू प्रायः जस्तो अब यो रमाइलोको लागि बच्चाहरूलाई भनेर राख्थ्यो जस्तो लाग्यो। अनि कोही मान्छेहरू चाहिँ फोकस केही कुनै ठाउँलाई हेर्ने हो भने चाहिँ मिल्दो रहेछ, नत्र भने काम छैन यो चाहिँ। हामी चाहिँ यता पनि एक राउन्ड घुम्यौँ पुरा, बच्चाहरू आयो त्यहाँ। दूरबिनबाट जे होस् टाढा, धेरै टाढा उतासम्मकोमा के अरे हेर्नलाई चाहिँ त्यो त्यति खासै राम्रो देखेन। दूरबिन चाहिँ खास यो ग्लासबाट हेर्ने भ्यूहरू चाहिँ राम्रो छ, ठिकै छ। जे होस् हेर्नु चाहिँ हेरिदिएको। अब यहाँसम्म आइसकेपछि के को छोड्नु यहाँ भनेर यताबाट पुरा यहाँबाट भ्यू राम्रो देख्छ चाहिँ यहाँबाट ट्राई गर्नु पऱ्यो यसो हेरेर। दामी छ नि हेर्नु त, बवाल छ भ्यू त। यता जुम गरेर एकछिन यसो हेर्नु पऱ्यो। र गाउँ छ उतातिर चाहिँ, गाउँ हो त उता उता चाहिँ गाउँ नै हो। अब पुरा बिल्डिङहरू कहाँ कहाँको बिल्डिङहरू यो देख्छ पुरा। हो सिन चाहिँ बवाल छ जे होस्। अब एकचोटि यसो आएर घुम्नु चाहिँ पर्ने ठाउँ रहेछ यहाँ चाहिँ। अब पेनाङबाट तपाईँहरू आउनुभयो भने अब 2 घन्टा जति लाग्छ यहाँ चाहिँ। अब यहीँतिर केटाहरूतिर भनेर चाहिँ धेरै नजिक पर्छ। अब यहाँतिर भएको भएर चाहिँ हेर्नु, यहाँ फ्लाइओभर पनि छ उता, उता बिल्डिङहरू राखेर छ, उता मस्जिद रहेछ एउटा। फेरि पारी डाँडा पनि हेरिदिनु त अनि पुरा जङ्गलै जङ्गल रहेछ, डाँडा काँडा रहेछ त्यहाँबाट चाहिँ। मस्जिदै मस्जिद रहेछ, उतातिर पनि थियो दुई चारवटा, यता हेऱ्यो भने यतै देख्छ। डाँडा काँडा चाहिँ हाम्रो नेपाल जति रहेछ उता, पुरा गाउँ जस्तै देख्दो रहेछ देख्नु चाहिँ। राम्रो छ, दामी छ। अब यो वा सम्म चाहिँ सम्म छ, र पारी धेरै पारी उता पनि डाँडा छ खास त, नत्र त यो पुरा सम्म रहेछ यो सिटी चाहिँ, अलोस्टा सिटी चाहिँ पुरा प्लेन रहेछ, के अरे सम्म जस्तो एउटा दुईवटा डाँडा छ त्यहाँ, एउटा पुरा डाँडा छ त्यो माथि पनि देखाएको थिएँ मैले अघि। यो यहाँ डाँडामा जानुपर्छ अब भोलि पर्सितिर एकचोटि। यहाँ चाहिँ क्रिस्टल पाउँछ अरे भन्थ्यो यहाँ चाहिँ। अब त्यहाँ अब हाइकिङ चाहिँ जान मिल्छ मिल्दैन त्यहाँ सोध्नुपर्छ एकचोटि, उता गएर जान मिल्यो भने साथीहरू एकचोटि मिलेर ग्रुप बनेर आयो भने जान हुने रहेछ।
अब चाहिँ हामी त्यहाँबाट निक्लिसकेपछि यसो एक राउन्ड घुम्छु। माथि भ्यूहरू सबै एउटै हो, माथि र यहाँ। त्यो माथि चाहिँ टपबाट चाहिँ राम्रोसँग धेरै राम्रो देख्दो रहेछ। यहाँ तल चाहिँ, यहाँ तलसम्म आउनु चाहिँ 15 रिङ्गिट मात्रै अरे, अनि माथि जाँदा चाहिँ 25 रिङ्गिट रहेछ। मान्छेहरू प्रायः चाहिँ यहाँसम्म आएर जाँदो रहेछ।
ओके सक्यो, अब चाहिँ फर्किने। अब ग्राउन्ड फ्लोर let's go. अब लिफ्ट चढेर तल झऱ्यो हामी चाहिँ फर्क्यो। त्यसपछि तल एकछिन ग्र्याब गराएको थियो, ग्र्याब एकछिन टाइम लाग्यो त्यहाँ कुर्नलाई, ग्र्याब आएछ। अब फर्किन लागेको अब चाहिँ। ओके गाइज, कस्तो लाग्यो आजको भिडियो? अब फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। आजलाई चाहिँ यति नै भयो। अब तपाईँहरू चाहिँ भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अर्को योभन्दा राम्रो राम्रो भिडियो लिएर आउँछु। आजलाई चाहिँ यत्तिकै। अब अर्को भिडियोमा चाहिँ उता पारी अघिदेखिको डाँडामा गएर चाहिँ तल लान्छु म। Okay, thank you so much for watching. Bye bye, see you.